हेलो नमस्कार, म हुँ सन्ज्याल इलेक्ट्रोनिक्सदेखि। जुन आइओएसको भर्जनको कुराहरू गर्दैछु म। यो आइओएस को भर्जनको कुराहरू खास के हो भन्दाखेरिमा हामीले चाहिँ आइफोन युजर हौँ हामी, तर चाहिँ हामी फोनलाई अपडेट गर्दैनौँ। हाम्रो सबभन्दा ठुलो गल्ती हुन्छ, किनभने एन्ड्रोइड आइओएस कुनै पनि फोनहरू होस् त्यसलाई हामीले अपडेट गर्नै पर्छ, किनकि यो जेनेरेसन अनुसार चाहिँ अपडेट सिस्टममा आएको हुन्छ, त्यो अपडेट हामीले गर्नै पर्छ। नगरेको हुँदा हामीलाई ठुलो नोक्सान क्षति आउन सक्ने हुन्छ, जो कि हाम्रो डिभाइसको भएको डेटाहरू चाहिँ हामीले गुमाउनु पर्ने अवस्था आउँछ। त्यो भएको हुँदा हामीले चाहिँ अपडेट गर्नुपर्छ। आज यो आइफोनको अपडेट नगरेको हुँदा यो अवस्था यस्तो आयो, जुन कि अहिले पुरा डेटाहरू फ्ल्यासिङ गर्नुपर्ने भयो। आइफोन फ्ल्यासिङ गर्नुको लागि सबै डेटाहरू गुमाउनु पर्ने हुन्छ। त्यो भएको हुँदा हामी सतर्क हुनु एकदम जरुरत हुन्छ, किनकि हामी युजर त हामी एन्ड्रोइड आइओएसको सबैको हामी युजर हौँ, तर युजर भएर मात्रै हामी केही कुराहरू त्यो डिभाइसले मागेको कुराहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको हुँदा यो भिडियो मार्फत सबैलाई जानकारी गराउँदै हस्, धन्यवाद।